आदरणीय जनसमुदायहरू, यो सभा एकताको चेत जगाउने सभा हो। यो राष्ट्रिय एकताको चेतना जगाउने सभा हो। यो सभाको बारेमा सबभन्दा राम्रोसँग केपी ओलीले थाहा पाउनुपर्छ कि यो देशमा विखण्डन गरेर धेरैवटा कम्युनिस्ट पार्टी होइन, एउटै कम्युनिस्ट पार्टी जरुरी छ भन्ने कुराको चेत केपी ओलीलाई आउन जरुरी छ। जनार्दन शर्माहरूलाई थाहा हुनुपर्छ, आफ्नो भइराखेको घर भत्काएर नयाँ समाज बन्दैन, नयाँ पार्टी बन्दैन, उहाँहरू सबैले थाहा पाउनुपर्छ। लोकप्रिय कुलमानहरूले कुलको महत्त्व के हो थाहा पाउनुपर्छ। आफ्ना पिता र आफ्ना मातालाई अपमान गरेर हिँड्ने छोरालाई यो देशमा धुन्धुकारी भनिन्छ, लोकप्रिय भनिँदैन। यो कुलमानहरूले थाहा पाउनुपर्छ, जेनजी युवाहरूले थाहा पाउनुपर्छ। 2072 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र र अध्यक्ष कमरेड प्रचण्डले पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली र संसदभन्दा बाहिरबाट मन्त्री छान्ने प्रणाली संविधानमा लेख्नु भन्ने कुरा केपी ओली र शेरबहादुर देउवाहरूले थाहा पाएको भए, त्यो लेखेको भए आज 76 जना मानिसहरू यो देशमा मर्नुपर्ने थिएन, जेनजीहरूले बलिदान गर्नुपर्ने थिएन। यो उनीहरूले थाहा पाउनु पर्ने, उनीहरूको चेतनामा चेत आउन पर्ने यो सभाको सन्देश हो। बालेन र हर्कहरूले अँध्यारो निन्द्राबाट बिउजाउनु पर्छ। तपाईलाई बालेन भनेर चिनाउने व्यवस्था यो देशको पूर्व प्रधानमन्त्री, यो देशका गणतन्त्रका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा भएको जनयुद्ध र जनआन्दोलनले निर्माण गरेको संघीयताको कारणले हो। हर्कजीले थाहा पाउनुपर्छ, तपाईलाई पहिचान भनेर नारा लाउँदै देशभरि हिँड्न पाउने व्यवस्था ल्याएको, संघीय व्यवस्था ल्याउने पिता यो देशका, यो गणतन्त्रको नायकहरू हुन्। यो देशको गणतन्त्रको नायक, यो देशको गणतन्त्रको पिता नेपाली कम्युनिस्ट पार्टीका आदरणीय संयोजक पुष्पकमल दाहाललाई म महत्त्वपूर्ण मन्तव्य राखिदिनको निमित्त यो सभामा हार्दिक।